ग्रेड 12 स्टुडेन्ट्स, अब चाहिँ हामी के गर्छौँ भने फिजिक्सको लास्ट our भनेको 11th our preparation गर्छौँ हामी। यसमा चाहिँ हामी फिगर बेस्ड क्वेसनहरू, एक्जामिनेसनमा फिगर बेस्ड क्वेसनहरू कस्तो कस्तो आउँछ त, 5-6 वटा च्याप्टरहरू यस्तो छ जुनबाट चाहिँ फिगर बेस्ड एउटा न एउटा पर्छ पर्छ है त। हामी फर्स्ट क्वेसनको सोल्युसनतिर जाउँ थर्मोडाइनामिक्सबाट। मलाई यो क्वेसन चाहिँ यसपालि सोच सोच जस्तो लागिरहेछ, not 100% sure होइन, 90% चाहिँ मलाई लागिरहेछ आउँछ जस्तो। सो हामी यो फिगर बेस्ड क्वेसन चाहिँ अब सल्भ गर्छौँ है त। यहाँ एउटा के दिएको छ भने पिभी डायग्राम दिएको छ, प्रेसर एन्ड भोल्युमको बिचमा एउटा ग्राफ छ। यो ग्राफमा प्रेसर 10 किलो पास्कल र 20 किलो पास्कल दिएको छ है। स्टार्ट कहाँदेखि भइरहेछ? एदेखि। एदेखि प्रोसेस बीमा पुग्यो, बीदेखि सीमा, सीदेखि डीमा पुग्यो। एदेखि बीमा 10 किलो पास्कल प्रेसरमा छ, सीदेखि डीमा के छ? 20 किलो पास्कल प्रेसरमा छ। भनेको एदेखि बीसम्म जाँदा कन्सटेन्ट प्रेसर छ एउटा 10 किलो पास्कलको, सीदेखि डीमा जाँदाखेरि 20 किलो पास्कलको एउटा कन्सटेन्ट प्रेसर छ है। अब यो फिगर हेरेर हामीले यो गिभन क्वेसन छ जुन छ 5 मार्क्सको, 5 मार्क्स डङ्गै, यो क्वेसन सल्भ गर्नुपर्नेछ। यहाँ के भन्दैछ भने half mole of an ideal gas भन्दैछ। हामीले यो आइडियल ग्यास कति लिएको? हाफ मोल लिएको, जसको गामाको भ्यालु कति छ? 5/3 छ। Is taken through the cycle ABCDA as shown in figure. ABCDA एउटा कम्प्लिट साइकल लिएको छ हामीले, जसमा चाहिँ हामीलाई क्यापिटल आर को भ्यालु कति ले भन्दैछ भने 25/3 joule per mole per kelvin ले भन्दैछ। अब यो इन्फर्मेसन दिएर हामीले तीनवटा क्वेसन सल्भ गर्नुपर्नेछ। एमा के भन्दैछ भने find the temperature of the gas in the states ABCD भन्दैछ। अब हामीले एमा पनि, बीमा पनि, सीमा पनि, डीमा पनि कति छ टेम्परेचर ग्यासको त्यो फाइन्ड आउट गर्नुपर्ने छ एउटा। अर्को के छ भने find the amount of heat supplied in the processes AB and BC। हामीले एदेखि बीसम्म यो ग्यासको स्टेटलाई पुर्याउनको लागि कति हिट सप्लाई गर्यौँ त्यो निकाल। अर्को के भन्दैछ? बीदेखि सीसम्म कति अमाउन्ट अफ हिट हामीले सप्लाई गर्यौँ बीदेखि सी पुर्याउनको लागि, अर्को छ क्वेसन। अर्को के छ? अमाउन्ट अफ हिट लिबरेटेड है, कहाँदेखि कहाँ? सीदेखि डी जाँदा, सीदेखि डी जाँदाखेरि भोल्युम घट्दैछ है, हिट रिलिज हुन्छ। अनि डीदेखि एमा जाँदा प्रेसर घट्दैछ, यहाँ फेरि हिट रिलिज हुन्छ। यो कति हिट रिलिज भयो भनेर निकाल भन्दैछ। हाम्रो यो जम्मा तीनवटा क्वेसन छ 5 मार्क्सको। अब हामी वान बाई वान डिल गरौँ। यसरी ग्राफ दियो, यत्रो क्वेसन छ भनेर नआत्तिने, के गर्ने? सुरुमा गिभन लेख्ने है। हाम्रो सोलुसनमा सुरुमा त हाम्रो गिभन चिजहरू के के छ भन्दाखेरि हाम्रो number of moles small n is equal to कति छ? हाफ, 1/2, यो भनेको कति? 0.5 मोल। अर्को युनिभर्सल ग्यास कन्सटेन्ट दिएको छ कति? 25/3। Gas constant R कति दिएको छ भने 25/3 joule per mole kelvin है। अब के दिएको छ? गामाको भ्यालु पनि दिएको छ। गामा is equal to कति छ? 5/3 छ। हामीलाई दिएको इन्फर्मेसन यति हो। अब हामीले ग्राफबाट प्रेसर र भोल्युमको भ्यालु फाइन्ड आउट गर्नुपर्छ है। अब हाम्रो प्रोसेस के भन्दैछ भने find the temperature of the gas in the state A B C D। एमा, बीमा, सीमा र डीमा टेम्परेचर कति कति छ निकाल भन्दैछ। अब हामीले त सिधै एमा भनेपछि एमा फोकस गर्नु पर्यो यो पोइन्टमा है। केमा गर्ने? एट the state A, ए भन्ने स्टेटमा हामीले फोकस गर्नु पर्यो ग्राफमा। ए भन्ने स्टेटमा हेर्नु हाम्रो प्रेसर कति छ? प्रेसर छ हाम्रो 10 किलो पास्कल है। Pressure P is equal to छ 10 किलो पास्कल। किलो भन्ने बित्तिकै कति? मल्टिप्लाई बाई 1000 है। किलो भन्ने बित्तिकै याद गर्नु मल्टिप्लाई बाई 1000 भनेको 10,000 पास्कल भयो के प्रेसर। अब हेरौँ भोल्युम कति छ। ए भन्ने स्टेटमा हाम्रो भोल्युम छ कति? 5000 centimeter cube. Volume is equal to 5000 centimeter cube। अब यहाँ त सेन्टिमिटर क्युबमा छ, यसलाई हामीले मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो। मिटर क्युबमा कन्भर्ट गर्नको लागि 5000लाई 100को क्युबले डिभाइड गर्यो भने it will be converted into meter cube easily। कति आउँछ? 0.005 meter cube भयो हाम्रो के भोल्युम। अब हामीले निकाल्नु छ के टेम्परेचर। अब प्रेसर, भोल्युम, एनआर र टेम्परेचरको रिलेसन के छ? For an ideal gas, ideal ग्यासको लागि के हुन्छ? PV is equal to nRT हुन्छ, यो हामीलाई थाहा छ। PV is equal to nRT भने टेम्परेचर भनेको के भयो? पिभी बाई एनआर भयो है। टेम्परेचर कति भयो? PV by NR। ल भ्यालु प्लेस गरिदिउँ। 10,000 Into 0.005 divided by N कति दिएको छ? 0.5। आर कति छ? 25 बाई कति छ? 3 छ। यसो गर्दा टेम्परेचर कति आउँछ भने क्यालकुलेटर युज गर्नु सिम्पली 120 केल्भिन आउँछ है। यो हाम्रो स्टेट एमा के भयो? टेम्परेचर भयो। अब एट स्टेट बी, स्टेट बीमा प्रेसर कति छ हेरौँ। प्रेसर सेम छ, 10,000 पास्कल छ हो। अब भोल्युम कति छ? भोल्युम छ हाम्रो 10,000 सेन्टिमिटर क्युब। यसलाई मिटर क्युबमा लगिदिउँ अघि जस्तै। 10,000 divide by 100 cube कति भयो? 0.01 मिटर क्युब भयो है। सेम टेम्परेचर भनेको कति हो? पिभी हो। Temperature at state A, temperature at state B, PV by कति हुन्छ? एनआर हुन्छ। प्रेसर छ 10,000 इन्टु भोल्युम छ कति? 0.01 divided by 0.5 into 25 by 3। यो कति आउँछ भने यो आउँछ 240 केल्भिन आउँछ है। यसरी क्यालकुलेटर युज गर्नु आइहाल्छ। हामीले temperature at A, temperature at B निकाल्यौँ। अब हाम्रो टेम्परेचर एट सी र टेम्परेचर एट डी हामीले के छ भने यसमा कुराकानी यहाँ हेर्नु है। यो प्रेसर यो ए र डीको हेरौँ ल, र बी र सीको हेरौँ। बीको प्रेसर 10 छ, प्रेसर यहाँ कति छ? 20 छ, ठ्याक्कै डबल छ। भनेपछि टेम्परेचर एट बी जति हुन्छ टेम्परेचर एट सीमा त प्रेसर बढेको छ, प्रेसर बढ्ने बित्तिकै टेम्परेचर बढ्छ। भनेपछि टेम्परेचर एट बीको ठ्याक्कै डबल हुन्छ कहाँ? Temperature at C. We know के हुने रहेछ? Temperature at C will be double of temperature at B, किनकि प्रेसर बढ्यो, डबल छ प्रेसर, तर भोल्युम के छ? सेम छ। बीको लागि पनि भोल्युम कति छ? 10,000 नै छ। सीको लागि पनि कति छ? 10,000 नै छ। भनेपछि त 2 इन्टु कति भयो? 240, यो भनेको 480 केल्भिन भयो। अब टेम्परेचर एट डी हेरौँ। टेम्परेचर एट डी के हुन्छ? ए को ठ्याक्कै डबल हुन्छ हो, twice of temperature of A, 1 into 120, यो कति भयो? 240 केल्भिन भयो। यसरी हामी के गर्न सक्छौँ? एबिसिडी को टेम्परेचर क्यालकुलेट गर्न सक्छौँ। अब हामीले क्वेसन नम्बर बीतिर जानु पर्यो है। क्वेसन नम्बर बीतिर जाँदा find the amount of heat supplied in the process AB and BC। अब हामीले यसरी अमाउन्ट अफ हिट सप्लाइड अथवा लिबरेटेड पत्ता लगाउनको लागि चाहिँ के गर्नुपर्छ भने यसको लागि हिटको फर्मुला थाहा हुनुपर्छ। हामीले हिटको एउटा पढेको छ फर्मुला, के भन्दाखेरि हामीले amount of heat supply dQ भनेको एनसिपी डिटी र एनसिबिडिटी भन्ने दुईटा फर्मुला हामीलाई थाहा छ। डिक्यूको भ्यालु एउटा कति हुन्छ? एनसिपिडिटी हुन्छ, अर्को कति हुन्छ? एनसिबिडिटी हुन्छ। यो सिपिडिटी र सिबिडिटी कुन अवस्थामा लाउने त? यो सिबी भनेको एट कन्सट्यान्ट भोल्युम, यो सिपी भनेको के हो? Specific heat capacity at constant pressure। अब हामीले यो ग्राफमा कन्सट्यान्ट भोल्युम र कन्सट्यान्ट प्रेसर छुट्याउन जान्नुपर्छ। हामीलाई क्वेसनमा के भन्दैछ भने एबी भन्दैछ एउटा प्रोसेस एदेखि बीसम्म। ल, एदेखि बीसम्म सुरुमा फोकस गर्ने, एकैचोटि सबै थोक भन्यो भने गन्जागोल हुन्छ, बुझ्न गाह्रो हुन्छ। एदेखि बीसम्म हेरौँ। एदेखि बीसम्म जाँदाखेरि हाम्रो के कन्सटेन्ट छ? भोल्युम कन्सटेन्ट छ कि प्रेसर कन्सटेन्ट छ हेर्ने। एदेखि बीसम्म जाँदाखेरि प्रेसर चेन्ज भएको छैन। यो एमा पनि 10 किलो पास्कलै छ, बीमा पनि कति छ? 10 किलो पास्कलै छ। हाम्रो के चेन्ज भएको छ? भोल्युम। भोल्युम 5000देखि कति पुगेको छ? 10,000। भनेपछि त हाम्रो प्रेसर कन्सटेन्ट रहेछ, भोल्युम चाहिँ चेन्ज भएको छ। भनेपछि हाम्रो डिक्यूको फर्मुला कुन लाग्यो? At constant pressure. हाम्रो at constant pressure the change in heat energy अथवा एमाउन्ट अफ हिट सप्लाई कति हुन्छ? एनसिपी डिटी हुन्छ। हामीले के गर्नु पर्यो? For process AB, एदेखि बीसम्मको प्रोसेसको लागि हाम्रो डिक्यू is equal to कति हुन्छ? एनसिपी डिटी हुन्छ। डिटी भनेको चेन्ज इन टेम्परेचर। अब हाम्रो एनको भ्यालु थाहा छ हामीलाई 0.5, डिटीको भ्यालु थाहा छ, किनकि हामीले टेम्परेचर एट ए र टेम्परेचर एट बी निकालिसकेको छ। हेर्नु है, टेम्परेचर एट ए कति छ? 120 छ। टेम्परेचर एट बी कति छ? 240 छ। भनेको दुईटाको चेन्ज टेम्परेचरको कति भयो? 240 माइनस 120 है। एदेखि बीसम्म जाँदा चेन्ज कति आयो? 120को आयो। 240 माइनस 120। हामीलाई डिटी पनि थाहा छ, एन पनि थाहा छ। त प्रब्लम कहाँ छ भने सिपी।
यो सीपी कसरी निकाल्ने? यो सीपी निकाल्नको लागि हामीलाई दिएको छ गामा र के दिएको छ? आर दिएको छ। ल, सीपी निकाल्नको लागि हामीले गामा र आर पत्ता लगाउनु पर्छ, सरी युज गर्नुपर्छ। हामीलाई एउटा कुरा के पनि थाहा छ भने CP minus CV is equal to R एउटा फर्मुला थाहा छ हामीलाई। अर्को gamma is equal to CP by के थाहा छ? सीभी थाहा छ। हो, अब हामीले यो दुईटा रिलेसन युज गरेर के निकाल्नुपर्छ? सीपी निकाल्नुपर्छ। ल, कसरी निकाल्ने भन्दा उहाँबाट हेरौँ, CP by CV is equal to gamma is equal to कति दिएको छ हाम्रो? 5/3, 5/3 छ। यसबाट सीभीको भ्यालु कति आउँछ? 3 सीपी बाई कति आउँछ? 5 आउँछ। यो एउटा रिलेसन भयो है। अगेन हामी के गर्न सक्छौँ भने CP minus CV is equal to R, CP minus CV is equal to R. ल हेर्नु, सीपी सीपी भइहाल्यो, सीभी कति आएको छ? 3 CP by 5, 3 CP by कति? 5 is equal to आरको भ्यालु कति दिएको छ? 25 by 3, 25 by कति भयो? 3 भयो। एलसिएम लिउँ यहाँबाट, 5 CP minus 3 CP by 5 is equal to 25 by 3, 2 CP is equal to 125 by कति भयो? 3 भयो, 25 पञ्च 125 है। ल, सीपी is equal to कति आयो? 125 by 6 आयो है। सीपीको भ्यालु कति रहेछ? 125 by 6। So easily अब हामीले के निकाल्न सक्छौँ? dQ। Here dQ is equal to Enco value 0.5, CP कति आएको छ? 125 by 6, dt भनेको चेन्ज इन टेम्परेचर, एदेखि बीसम्म पुग्दा कतिले चेन्ज भन्छ टेम्परेचर भन्दा 240 minus 120, 240 minus 120 कति हुने भयो? 0.5 into 125 into 120 divided by 6 कति आउँछ एन्सर? 1250 जुल है। यसरी आयो हाम्रो के प्रोसेस एबीको लागि। अब के निकाल्नु छ? प्रोसेस बीसीको है। प्रोसेस बीसीको लागि फर प्रोसेस बीसी, बीसीको लागि हाम्रो के छ? dQ is equal to nCvdT use गर्नु छ, किनकि बीदेखि सी जाँदा हेर्नु त प्रेसर चेन्ज भयो, 10देखि 20, 10देखि 20 पुग्यो प्रेसर, तर भोल्युम कति छ? बीमा पनि 10,000 नै छ, सीमा पनि कति छ? 10,000 नै छ। भनेपछि यो एट कन्सट्यान्ट के हो? भोल्युम हो। त्यसो भए त्यसको लागि डिक्यू भनेको कति हुन्छ? एनसिबिडिटी हुन्छ। एन थाहा छ, डिटी थाहा छ। डिटी कसरी थाहा छ? बीको टेम्परेचर र सीको टेम्परेचर हामीलाई थाहा छ। बीको टेम्परेचर कति छ? बीको टेम्परेचर 240 छ, सीको टेम्परेचर कति छ? 480 छ क्या है। अब हामीले सिबी चाहियो, सिबी कहाँदेखि निस्किन्छ? यहाँ हेर्नु, यहाँ इक्वेसन नम्बर 1 मा हेर्नु त, from 1 CV is equal to 3 CP by 5 भयो। It is 3 into CP कति छ? 125 by 6, 125 by 6 3 by 5 है, भनेको 75 बाई कति भयो? 6 भयो नि त। अब डिक्यू कति आयो? 0.5 into 75 by 6 into dt भनेको कति भयो? 480 माइनस कति भयो? 240 है। कति? 480 छ बीमा, सीमा, बीमा कति छ? 240 छ। 0.5 into 75 into यो अगेन कति भयो? 240 डिभाइड बाई कति भयो? 6 भयो, 1500 जुल। यसरी हामीले क्वेसन नम्बर बी सल्भ गर्न सक्छौँ। अब क्वेसन नम्बर सीको लागि त एकदम इजी छ है। क्वेसन नम्बर सीतिर जाउँ। क्वेसन नम्बर सीमा के भन्दैछ भने amount of heat liberated in the process CD, सीदेखि D पुग्दा कति हिट लिबरेट भयो र डीदेखि ए पुग्दा कति हिट के भयो, रिलिज भयो भनेर निकाल्नु छ। अब त्यसको लागि इन the process के सी टु डी है, सीदेखि डीसम्म डिक्यू भनेको अगेन के हुन्छ? एनसिपी डिटी हुन्छ, किनकि सीदेखि डी पुग्दा फेरि प्रेसर कति छ?
20 छ। भोल्युम 10,000बाट घटेर कति पुगेको छ? 5,000 पुगेको छ। एन कति छ? 0.5। हाम्रो सिपी कति छ? 125 बाई कति? 6 इन्टु डिटी। सीदेखि डी पुग्दाखेरि कतिले टेम्परेचर चेन्ज भयो त? सीमा थियो 480, डीमा थियो 240 है। 0.5 into 125 by 6 into कति भयो? 240। यो गर्दा कति आउँछ भने 2500 कति आउँछ? जुल आउँछ। अब हामी अर्को प्रोसेसमा जाउँ। अर्को प्रोसेस भनेको डीदेखि इन the process डिए, डिएमा डिक्यू कति हुन्छ? एनसिभिडिटी हुन्छ, किनकि भोल्युम के छ? डीदेखि ए जाँदा सेम छ, 5000 छ डीमा पनि, एमा पनि कति छ? 5000 छ। अब 0.5 इन्टु सिभी कति निकालेको छ? 75 बाई 6 छ। डिटी, डीदेखि एमा आउँदा कति छ? 240 माइनस कति? 120। 0.5 into 75 into 120 divided by कति भयो? 6। It will be कति? 750 जुल हो। यसरी हामी इजिली यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। थर्मोडाइनामिक्सबाट अर्को प्रोबेबल क्वेसन यो छ। एउटा ग्राफ छ, ग्राफ र एउटा क्वेसन छ होइन त। क्वेसन नम्बर 2मा यहाँ एउटा ग्राफ छ। अघि त मैले ग्राफ पढ्न सिकाइहालेँ, प्रेसर र भोल्युमकै ग्राफ छ यहाँ पनि। अब यहाँनिर के भन्दैछ भने क्वेसनले, the diagram shows a PV graph of a thermodynamic behavior of an ideal gas. Find out from this graph work done in the process A to B. एदेखि बीसम्म पुग्दा वर्क डन निकाल्नु पर्यो, बी टु सी, बीदेखि सीसम्म पुग्दा वर्क डन निकाल्नु पर्यो, सी टु डी र डी टु ए। हामीले इन्डिभिजुअल प्रोसेसमा वर्क डन निकाल्नु पर्नेछ। अनि लास्टमा क्वेसन नम्बर 2मा के भन्दैछ भने नेट वर्क डन एबिसिडिए, यो पुरै साइकलमा नेट वर्क डन कति भइरहेछ भनेर निकाल्नु छ। अघिको क्वेसनमा के थियो हाम्रो? हिट सप्लाइड र हिट लिबरेटेड निकाल्नु थियो। अब यहाँ चाहिँ के भन्दैछ? वर्क डनको कन्सेप्टमा गयौँ हामी। अब यहाँ त प्रेसर र भोल्युमको सिम्पल दिएको छ के ग्राफ। हामीले यो ग्राफबाट फ्रम ग्राफ के के एक्सट्र्याक्ट गर्न सक्छौँ त? फ्रम ग्राफ, ग्राफबाट हामीले लिन सक्ने भनेको ए टु बीमा है, एदेखि बीमा पुग्दाखेरि हेरौँ, for process A to B, A to B को लागि हामीले फेरि हेर्नु पर्यो प्रेसर। हेर्नु त, प्रेसर एट ए र प्रेसर एट बी के छ? सेम छ क्या है। So pressure P is equal to कति छ भने 12 छ। तर एक्जाममा तपाईँहरूले एकदमै ध्यान दिनु, यहाँ into 10 to the power 5 newton per meter square SI युनिटमा दिएको छ। यो 12 हो, 12 into 10 to the power 5 हो, 12 into 10 to the power 5 newton per meter square, यो एसआई युनिटमा छ, चेन्ज गरिराख्नु परेन। अब भोल्युम एट ए हेर्नु त, भोल्युम एट ए कति छ? 1। के छ तर युनिट लिटरमा दिएको छ है। यहाँनिर भी वान कति दिएको छ भने 1 लिटर दिएको छ। लिटरलाई त मिटर क्युबमा लानु पर्यो। लिटरलाई मिटर क्युबमा लानको लागि केले डिभाइड गर्ने? 10 को पावर 3ले डिभाइड गर्दा it will be converted into meter cube. यो कति भयो? 10 to the power minus 3 के भयो? मिटर क्युब भयो। भोल्युम एट ए हो यो। भोल्युम एट बी कति छ? भोल्युम एट बी 6 छ, 6 लिटर। यो कति छ? 6 लिटर भनेको 6 into 10 to the power minus 3 के भयो? मिटर क्युब भयो। अब हामीले निकाल्नु छ वर्क डन। वर्क डन के निकाल्नु छ? एदेखि बी जाँदा हामीले वर्क डन निकाल्नु छ। वर्क डनको फर्मुला के हो? वर्क डन भनेको डिडब्लु भनेको के हो? पिडिभी हो, pressure and change in volume है। Pressure multiply by change in volume गर्यो भने के आउँछ? वर्क डन आउँछ सिम्पली। सो यहाँ के हुने भयो? पी हुने भयो, पिडिभी। पीको भ्यालु कति छ? 12 into 10 to the power 5। dV भनेको के हो? डिभी भनेको चेन्ज इन भोल्युम हो। एदेखि बीमा जाँदा कतिले चेन्ज के छ? चेन्ज भएको छ भोल्युम। भोल्युम बढ्दैछ। एकदेखि कति पुग्यो? 6 पुग्यो भनेको here is positive change in volume. 6 into 10को power minus 3 minus 10 to the power minus 3 है। के भयो? चेन्ज भयो। कतिले चेन्ज भएछ? फाइभले। 12 into 10 to the power 5 into 5 into 10 to the power कति भयो? माइनस 3 भयो।
यो भोल्युम बढ्दैछ, भोल्युम बढ्दैछ भने वर्क डन के हुन्छ? पोजिटिभ हुन्छ। भोल्युम घट्दैछ भने के हुन्छ? वर्क डन नेगेटिभ हुन्छ। यो पनि ख्याल गर्नु है। 6000 के भयो? जुल अफ वर्क भयो। कहाँदेखि कहाँ? एदेखि बीमा पुग्दा। अब हाम्रो के छ भने for process B to C, B to C को लागि वर्क डन निकाल्नु पर्यो हामीले। हेर है, अब हामीले एउटा बेसिक प्रिन्सिपल के पढेको छ भने नि, भोल्युममा चेन्ज आयो भने मात्रै के हुन्छ? वर्क डन मानिन्छ। भोल्युममा चेन्ज आएको छैन भने work done will be zero। बीदेखि सीमा पुग्दाखेरि भोल्युम कति छ? बीमा पनि 6 लिटर छ, सीमा पनि कति छ? 6 लिटर छ। भनेपछि यहाँ भोल्युममा त केही चेन्ज आएको छैन। भोल्युममा चेन्ज आएन भने we can directly write it as 0 joule। हामी डाइरेक्टली 0 जुल भनेर लेख्न सक्छौँ। अब हाम्रो प्रोसेस कहाँदेखि कहाँ आइपुग्यौँ हामी? सीदेखि डीसम्म आइपुग्यौँ। सीदेखि डीसम्म आइपुग्दा for process C to D, सीदेखि डीमा आउँदाखेरि त भोल्युम चेन्ज भएर कति? 6देखि 1 पुग्यो हो। के भयो? भोल्युम घट्यो, 6 लिटरदेखि 1 लिटर पुग्यो। तर प्रेसर कति छ? सीमा पनि 2 इन्टु 10को पावर 5 पास्कल छ, डीमा पनि 2 इन्टु 10को पावर 5 पास्कल छ। प्रेसर सेम छ। प्रेसर कति रहेछ यहाँ? 2 into 10 to the power 5 newton per meter square छ। भोल्युम एट सी कति छ? 6 लिटर छ। 6 लिटर भनेको 6 इन्टु 10को पावर -3 मिटर क्युब छ। भोल्युम एट डी कति छ? 2 into 10 to the power, sorry, 1 into 10को power -3 के छ? मिटर क्युब छ। या के छ? नेगेटिभ छ। So work done C to D कति हुन्छ? पिडिबी हुन्छ। फेरि फर्मुला के हो? पिडिबी हो। प्रेसर कति छ? 2 into 10 to the power 5, but volume घट्दैछ। भोल्युम कतिले घट्दैछ? 5ले। 6देखि 1 आइपुग्दा कति? 5ले। भनेको -5 इन्टु 10को पावर -3 हुने भयो, किनकि भोल्युम घट्दैछ भनेपछि माइनस आउने भयो अगाडि। यो कति हुने भयो भने 5 टू जा 10 भनेपछि 1000 के हुने भयो? जुल हुने भयो। केमा? नेगेटिभमा, किनकि भोल्युम घट्दैछ। -1000 joule of work के भएको छ कि सीदेखि डी पुग्दा। अब हाम्रो प्रोसेस कहाँ आइपुग्यो? डीदेखि ए पनि हेर भन्दैछ। ल हेर्नु, डीदेखि एमा हेर्नु है, भोल्युम कति छ? 1 लिटर छ डीमा है। कति छ? 1 लिटर छ। एमा पनि भोल्युम के छ? 1 लिटरै छ। भोल्युम चेन्ज भएन। भोल्युम चेन्ज नभएपछि यो प्रोसेसमा पनि फर प्रोसेस के D to A, D to एमा वर्क डन के रहेछ? It will be 0 joule, किनकि भोल्युममा चेन्ज आएको छैन। हाम्रो चारवटै वर्क डन निस्क्यो। ए टु बी पनि निस्क्यो, बी टु सी पनि निस्क्यो, सी टु डी पनि निस्क्यो, डी टु ए पनि निस्क्यो। अब यो हाम्रो क्वेसन नम्बर 1 सकियो। क्वेसन नम्बर 2ले के भन्दैछ भने नेट वर्क डन निकाल भन्दैछ। अब क्वेसन नम्बर 2मा जाउँ। Net work done, net work done भनेको क्यापिटल डब्लु के हो? सबै जोड्नु पर्यो, सबैलाई एड गर्नु पर्यो है। एदेखि बी, बीदेखि सी, सीदेखि डी, डीदेखि A, A to B plus B to C, C to D र के डी टु ए। यो सबै वर्क डन जोड्यो भने के निस्किन्छ? नेट निस्किन्छ। हाम्रो ए टु बी कति छ? 6000, B to C 0, यो कति छ? -1000, यो कति छ? 0। भनेपछि कति हुने भयो? 5000 जुल। हाम्रो नेट वर्क डन कति रहेछ? 5000 जुल। यसरी हामीले ग्राफ पढ्यौँ भने, ग्राफ पढ्न आयो भने इजिली क्वेसन त सल्भ भइहाल्छ है, केही गाह्रो हुन्न। अर्को एकदमै इम्पोर्टेन्ट टपिक रेडियो एक्टिभिटी भएर एउटा क्वेसन छ है त। एउटा ग्राफ दिएको छ, ग्राफमा सर केही चिज भनेको छ अनि क्वेसन छ 1 2 3 गरेर 3 मार्क्सको है। अब यहाँ के भन्दैछ भने the graph shows percentage of radioactive isotope। यो आइसोटप छ एउटा, त्यो आइसोटप के भइरहेछ? यसले इमिसन गरिरहेछ है। रेडियो एक्टिभ सब्सटेन्स हो यो एउटा, यसले इमिसन गरिरहेछ। यो इमिसनको यहाँ पर्सेन्टेज छ रिमेनिङ होइन। अब त्यो इमिट हुँदै जाँदा यो सकिँदै एटम्सहरू के हुन्छ? सकिँदै सकिँदै जान्छ। सो 100% थियो सुरुमा, 100 थियो होइन, पर्सेन्ट थियो, घट्दै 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 आइरहेछ है टाइममा। यहाँ टाइम मिनटमा दिएको छ, एक्स एक्सिसमा 5 मिनट, 10 मिनट, 15 मिनट पछाडि, 20 मिनट पछाडि, 25 मिनट पछाडि, 30 मिनट पछाडि घट्दै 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 जाँदैछ एटम्सको पर्सेन्टेज। र एउटा स्टुडेन्ट छ अरे, त्यो स्टुडेन्टले चाहिँ के रेकर्ड गर्यो अरे भन्दा सुरुमा यो रेडियो एक्टिभ सब्सटेन्सको चाहिँ के छ? डिसइन्टिग्रेसनको रेट कति छ? 40,000 emission per second। एक सेकेन्डमा 40,000 एटम्सहरू यसले इमिट गरिरहेछ है, सकिरहेछ भनेर उसले नोट गर्यो। र यसपछि हामीले के छ, तिनवटा क्वेसनको एन्सर दिनु छ। What is the value of half life है, 100बाट 50 पुग्न कति समय लाग्छ है, त्यही हो नि त हाफ लाइफ भनेको है, कति टाइम लाग्छ त्यो निकाल्नु छ। Determine the average life time, यो सब्सटेन्सको एभरेज लाइफ टाइम कति छ भनेर निकाल्नु छ। अर्को how long does it take for the rate of 5,000 per second, सुरुमा 40,000 थियो, त्यसबाट घटेर 5,000 इमिसन पर सेकेन्ड पुग्न कति समय लाग्छ भनेर हाम्रो क्वेसन छ। ल यसरी अब ग्राफ हेरेर हामी वान बाई वान डिल गर्छौँ। ग्राफ कसरी हेर्ने म सिकाउँछु है त। सुरुमा त अब हामी यहाँनिर जाउँ क्वेसन नम्बर 1मा है। क्वेसन नम्बर 1मा के भन्दैछ भने हाफ लाइफ। हाफ लाइफ हेर्नको लागि कहाँ जाने भने रिमेनिङ पर्सेन्टेजमा जाने। सुरुमा कति छ? 100 छ। 100बाट कति पुग्नु पर्यो? 50% पुग्नु पर्यो। 100%बाट 50% पुग्नलाई कति समय लाग्दैछ भनेपछि त हामी टाइम लाइनमा हेर्नु पर्यो। हेर्नु यो 50%बाट सिधै जाँदा टाइम कति छ? 5 मिनट छ हो। कति मिनट लागेछ? जिरोबाट स्टार्ट भएको थियो, कति मिनट लागेछ? 5 मिनट लागेछ। कति पुग्न? 50 पुग्नको लागि हो। 100बाट 50 पुग्नको लागि, ठ्याक्कै आधी पुग्नको लागि कति मिनट लागेछ? 5 minute. So we can directly write कति? Half life of the given radioactive substance is 5 minute. From graph हामी सिधै लेख्न पाउँछौँ, from graph half life T half is equal to कति मिनट? 5 मिनट है। कति रहेछ? 5 मिनट रहेछ। ल अब अर्को क्वेसनतिर जाउँ, क्वेसन नम्बर 2 तिर। क्वेसन नम्बर 2 मा के छ? Determine the average life time. तपाईहरुले के पढ्नु भएको छ भने एभरेज लाइफ स्प्यान निकाल्ने, टी एभरेज निकाल्ने फर्मुला के हो भने 1 बाई लेम्दा हो नि त। 1 डिभाइडेड बाई के हो? लेम्दा हो। रेसिप्रोकल अफ के यो डिसइन्टिग्रेटिङ कन्स्ट्यान्ट है, डिसइन्टिग्रेसन कन्स्ट्यान्ट लेम्दा भन्छौँ हामी। यो भनेको के हो? एभरेज लाइफ टाइम हो। अब एभरेज लाइफ टाइमको लागि त के चाहियो? लेम्दा चाहियो। हेर्नु हामीसँग त के मात्रै छ? टी हाफ मात्रै छ। हामीलाई के थाहा छ भने lambda is equal to 0.693 divided by T half. यो हाम्रो अर्को फर्मुला हो, तपाईँहरूले सम्झिनु पर्ने। 0.693 डिभाइडेड बाई कति? 5 गर्दाखेरि के को भ्यालु आउँछ? लेम्दाको भ्यालु आउँछ। 0.1386 पर के आयो? मिनेट आयो है। हामीले मिनेटमा छ, त्यही भएर पर मिनेटमै छोडिदिएको। अहिले कति आयो? पर मिनेट आयो एभरेज लाइफ टाइम है। सरी, लेम्दाको भ्यालु। अब हामी टी एभरेज निकाल्यौँ। टी एभरेज भनेको 1 by lambda, 1 by 0.1386 गर्दा 1 डिभाइड बाई एन्सर कति आयो भने 7.21 मिनट आयो। यो रेडियो एक्टिभ सब्सटेन्सको एभरेज लाइफ टाइम कति रहेछ? 7.22 है, 22 मिनट रहेछ। अब हाम्रो क्वेसन नम्बर 3 तिर जाउँ। क्वेसन नम्बर 3 मा के छ भने determine the sorry how long does it take for the rate कति? 5,000। इनिसियल रेट कति थियो? 40,000 थियो। फाइनल रेट कति छ? 5,000 छ। इनिसियल रेट कति छ अरे? इनिसियल रेटलाई हामी आर नटले डिनोट गर्छौँ। Are not भनेको 40,000 इमिसन्स यो पर सेकेन्डमा छ है, इमिसन पर सेकेन्डमा छ है। अब फाइनल रेट कति छ? फाइनल रेटलाई आर लेख्छौँ हामी। कति छ? 5,000 इमिसन पर के छ? सेकेन्ड छ। अगाडि हामीले मिनटमा निकालिरहेछौँ। ल अब आर र आर नटको रिलेसन है, आर र आर नटको रिलेसन कस्तो खालको छ भने R is equal to R naught e to the power minus lambda T. यो हामीलाई थाहा हुनुपर्छ। R is equal to R naught e to the power minus lambda T. From relation R is equal to R naught e to the power minus lambda T. R को भ्यालु प्लेस गऱ्यौँ कति? 5,000। Are not को कति? 40,000। E to the power minus लेम्दाको value कति निकालेको छ हामीले? 0.1386। 0.1386 is the value of lambda into T है। अब यो 3030 cancel, it will be 5 by 40 is equal to e to the power minus 0.1386 into T.
सर, यो मिनटलाई चाहिँ किन कन्भर्ट नगरेको सेकेन्डमा भन्नु होला। यहाँ पनि सेकेन्ड छ, यहाँ पनि सेकेन्ड छ, सो दुईतिरको सेकेन्डलाई मिनटमा लाँदा एउटै हो कुरा, रेसियोमा हुन्छ। सो यसलाई मिनटमा सेकेन्डमा लगिराख्नु पर्दैन है। भरे एन्सर टाइम केमा आउँछ? मिनटमा आउँछ। अब यसलाई माइनस, यो पावरको माइनस हटाउनलाई यसलाई रेसिप्रोकल गऱ्यौँ, 40/5 गरिदिउँ, is equal to e to the power 0.1386 into t। यो भयो 8 is equal to e to the power 0.1386 t। अब एक्सपोनेन्सियल हटाउनको लागि एलएन राखिदिउँ, ln 8 is equal to 0.1386 t मात्रै रह्यो दुईतिरै लग लगाइसकेपछि। सो टाइम इक्वल्स टु कति हुन्छ? Ln 8 divide by 0.1386 हुन्छ। Ln 8 divide by 0.11386 कति आउँछ? 15 मिनट आउँछ। सो हाम्रो 5000 पर सेकेन्ड रेट पुग्नको लागि चाहिँ कति मिनट लाग्ने रहेछ? 15 मिनट लाग्ने रहेछ। यसरी हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। यहाँ अर्को क्वेसन के छ भन्दाखेरि फोटोन्सबाट छ है त, फोटोन्सबाट छ। यो ग्राफ चाहिँ एकदमै सोधिरहेको छ। यसमा दुई किसिमको ग्राफ हुन्छ, म दुवै किसिमको ग्राफ सिकाउँछु। यो फर्स्ट टाइप अफ ग्राफ भयो। दुई किसिमको ग्राफ चाहिँ कस्तो भन्दाखेरि यहाँ तपाईँहरूले काइनेटिक एनर्जी म्याक्सिमम देखिराख्नु भएको छ, अनि यतापट्टि फ्रिक्वेन्सी यो न्यू हो है, कहिलेकाहीँ यहाँ एफ पनि लेखेको हुन्छ। काइनेटिक एनर्जी म्याक्सिमम भएको कन्डिसन हुन्छ एउटा, अर्को भनेको यहाँनिर स्टपिङ पोटेन्सियल भिएस मात्रै लेखेको हुन्छ। दुई किसिमको ग्राफ हुन्छ। अहिले हामी काइनेटिक एनर्जी म्याक्सिमम लेखेको केस गरौँ र यतापट्टि फ्रिक्वेन्सी, जहिले पनि यतापट्टि त फ्रिक्वेन्सी नै दिन्छ। यो एउटा फोटोन्सको फोटो इलेक्ट्रिक इफेक्टबाट के छ क्वेसन छ क्या। यो फोटो इलेक्ट्रिक इफेक्टको क्वेसन सल्भ गर्नको लागि हामीले दुईटा कुरा याद गर्नुपर्छ है। सुरुमा याद गर्ने कुरालाई ठ्याक्क समराइज गरौँ। याद गर्ने कुरा के हो भन्दाखेरि तपाईँको आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन है, आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन हामीले याद गर्नुपर्ने यो एकदमै मेन कुरा के हो भन्नुहुन्छ भने energy of photon is equal to के हुन्छ भने work function phi plus maximum kinetic energy of photo electrons है। अब यो ई भनेको एचएफ हो, वर्क फङ्सन भनेको एचएफ not, F not भनेको threshold frequency plus maximum kinetic energy भनेको के हो हाम्रो इभिएस है, भिएस भनेको स्टपिङ पोटेन्सियल। यो एउटा इक्वेसन हो। यो एउटा इक्वेसनबाट के निस्किन्छ भने VS is equal to HF minus HF naught, EVS is equal to, र यहाँबाट VS is equal to H by E F minus H by E F naught निस्किन्छ है। यो एउटा भयो। अब अर्को यो सँगसँगै यहाँनिर भिएस आयो, तर यो ग्राफमा के दिएको छ? म्याक्सिमम काइनेटिक एनर्जी दिएको छ। म्याक्सिमम काइनेटिक एनर्जी यहाँ छ। यहाँबाट KE max is equal to के निस्किन्छ? ई माइनस फाइ निस्किन्छ। यो भनेको के हो? HF minus HF not हो है, ई म्याक्स बराबर है, म्याक्सिमम काइनेटिक एनर्जी बराबर। ल, यो इक्वेसन र यो इक्वेसन एकदमै इम्पोर्टेन्ट हो ग्राफ सल्भ गर्नको लागि। र अब यो ग्राफ जुन छ, यहाँ काइनेटिक एनर्जी म्याक्सिमम दिएको छ भने हामीलाई काम लाग्ने इक्वेसन कुन हो? यो maximum kinetic energy is equal to HF minus HF naught। यो याद गर्ने। यो याद गरेपछि अब हामीलाई यो प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। अब वान बाई वान हामी के गर्ने, यो इक्वेसनलाई, सरी, यो क्वेसनहरूलाई सल्भ गर्ने। यहाँ के भनेको छ भने what does the slope represent? यहाँ एउटा स्ट्रेट लाइन छ। यो स्ट्रेट लाइनको जहिले पनि के हुन्छ, एउटा स्लोप हुन्छ र यो स्लोपले के रिप्रेजेन्ट गर्छ भनेर हाम्रो क्वेसन हो। स्लोपले यहाँ हेर्नु, यो भनेको यसलाई हामीले y is equal to mx plus सीसँग compare गऱ्यौँ भने यो माथिको इक्वेसनलाई, किनकि y को ठाउँमा के छ? म्याक्सिमम काइनेटिक एनर्जी छ र यो न्यू भनेको यसलाई फ्रिक्वेन्सी पनि लेख्न सक्छौँ है हामी। हाम्रो एक्स एक्सिसमा के छ? फ्रिक्वेन्सी छ भनेपछि त यहाँ हेर्नु, वाई एक्सिसमा y को ठाउँमा काइनेटिक एनर्जी छ, फ्रिक्वेन्सीको ठाउँमा के छ? एक्स छ नि त हो। अब हाम्रो स्लोप भनेको त के रहेछ? एक्सको अगाडिको है कोफिसियन्ट भनेको के हो? स्लोप हो। भनेपछि यो स्ट्रेट लाइनको स्लोप भनेको त के रहेछ? प्ल्याङ्क्स कन्स्टेन्ट रहेछ। सो हामीले एक नम्बरमा slope of the graph represents के लेख्नु पर्ने रहेछ? Planck's constant. Planck's constant H। सक्यो, हाम्रो एक नम्बरको एन्सर आयो। अब जाउँ दुई नम्बरतिर। Write down the value of threshold frequency and work function भनेको छ। ग्राफ हेरेर भ्यालु राखिदिने। दुईमा अब हामीले कसरी हेर्ने त थ्रेसोल्ड फ्रिक्वेन्सी? थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो भने जुन फ्रिक्वेन्सीमा एनर्जी कति हुन्छ? जिरो हुन्छ है। जुन फ्रिक्वेन्सीमा एनर्जी जिरो हुन्छ नि, त्यसलाई भन्छौँ हामी थ्रेसोल्ड फ्रिक्वेन्सी। सो हाम्रो फ्रिक्वेन्सी कति छ? 10 छ क्या। थ्रेसोल्ड फ्रिक्वेन्सीलाई हामीले एफ not लेख्छौँ हो। यहाँको एफ not, यो एफ not, यो फ्रिक्वेन्सी कति रहेछ? 10 into 10 to the power 14 hertz, 10 into 10 to the power 14 hertz हामीले लेख्यौँ। राइट डाउन मात्रै भनेको छ, यहाँबाट लेखिदिने ग्राफबाट। अर्को के छ भने वर्क फङ्सन छ है। वर्क फङ्सन भनेको फाइ, यसलाई हामी एचएफ not पनि लेख्न सक्छौँ है। अब एचएफ not बराबर कति हुन्छ भने तपाईँहरूले दुई किसिमको ग्राफ आउँछ, अर्को किसिमको सिकाउँदैछु। यो स्ट्रेट लाइन यो नेगेटिभ why एक्सिसतिर जहाँ काटिएको हुन्छ, यहाँ एनर्जी दिएको कन्डिसनमा त्यो एनर्जी भनेको के हो भन्दाखेरि थ्रेसहोल्ड सरी वर्क फङ्सन हो है। कति छ? 4 छ। 4 केमा दिएको छ? इलेक्ट्रोन भोल्टमा दिएको छ। It is equal to 4 electron volt. हाम्रो वर्क फङ्सन कति रहेछ? 4 इलेक्ट्रोन भोल्ट रहेछ। ल, हामीले लेख्यौँ यो ग्राफबाट है। अब तिनमा जाउँ। Obtain the value of Planck's constant from the graph. Planck's constant from the graph हुन्छ यहाँ। अब ग्राफबाट प्ल्याङ्क्स कन्स्टेन्ट कसरी पत्ता लगाउने? अहिले हामीले के भन्दैछौँ भने स्लोप, यो ग्राफको स्लोप भनेको के हो? प्ल्याङ्क्स कन्स्टेन्ट हो। अब यो ग्राफको हामीले स्लोप निकाल्नु पर्यो। स्लोप निकाल्ने फर्मुला के हो? Slope m is equal to delta y by delta x हो। डेल्टा why भनेको के हो? बीदेखि डीसम्म it is delta y, एदेखि डीसम्म it is delta x है। यसरी लेख्नुपर्छ। यो भने के हो? Slope m is equal to h Planck's constant, it is equal to delta y by delta x. Delta y हेर्नु त, डेल्टा वाइमा माथि टपमा कति छ? 8 छ। बी कति हो? 8 हो। डी कति हो? 0 हो, 0। डेल्टा why भनेको चेन्ज हो, 8 माइनस कति हुने रहेछ? 0। डेल्टा why भनेको के हो? 8 माइनस 0, बट केमा दिएको छ यहाँ याद गर्ने, इलेक्ट्रोन भोल्टमा। So it is electron volt divided by delta x भनेको कति हो? डीमा छ 30, एमा छ 10, दुईटाको डिफरेन्स कति हो? 30 minus 10, 30 minus 10 र यो नबिर्सिने into 10 to the power 14 hertz है। यो केमा छ? हर्जमा छ, एसआई युनिटमै छ। 8 माइनस 0ले कति भयो? 8 भयो। ई भनेको कति हो? 1.6 into 10 to the power minus 19 हो, divided by 20 into 10 to the power कति भयो? 14 भयो। यसो गर्दा क्यालकुलेटर थिच्ने प्ल्याङ्क्स अघिकोमा एचको भ्यालु कति आउँछ भने 6.4 into 10को power minus 34 joule second आउँछ है। अघिकोमा गर्दा गर्दै त्यो काटिएछ है, यति भ्यालु आउँछ। ल, अब अर्को टाइपको क्वेसन के छ भने यहाँ छ, जसमा चाहिँ भिएस यहाँ राखेको छ र फ्रिक्वेन्सी यहाँ राखेको छ है त। अघि के थियो? काइनेटिक एनर्जी म्याक्सिमम थियो, अहिले के छ? हाम्रो फ्रिक्वेन्सी यतातिर राखेको छ। अब यो अवस्थामा चाहिँ के गर्ने है? अब यो अवस्थामा यो इक्वेसन काम दिएन, यो इक्वेसनतिर जानुपर्छ हामीले, किनकि यहाँ स्टपिङ पोटेन्सियल र के छ? फ्रिक्वेन्सी छ। अब के भन्दैछ भने the graph in the given figure was measured in photo effect experiment. Write down the relationship between stopping potential and the frequency of incident radiation. Stopping potential यहाँ छ, के छ? फ्रिक्वेन्सी अफ रेडिएसन एफ यहाँ छ भनेपछि रिलेसन त यही हो। हामीले लेख्नुपर्ने रिलेसनसिप is के लेख्नु पर्यो? VS is equal to h by EF minus h by E F naught लेख्नु पर्यो। यो रिलेसन लेख्दा भइगयो, where VS is stopping potential, F is the frequency of incident radiation. अब नेक्स्ट क्वेसनतिर मुभ गरौँ। Find the value of Planck's constant from the graph भन्दैछ क्या। अब हो, हामीलाई अप्ठ्यारोमा पर्ने चिज यही हो दुईटा ग्राफले गर्दा। अघि हामीले स्लोपबाट एच हुन्छ भनेको थियौँ, तर यो कुन कन्डिसनमा? म्याक्सिमम काइनेटिक एनर्जी यहाँ भएको कन्डिसनमा हो नि त। अब यहाँ चाहिँ के छ? स्टपिङ पोटेन्सियल छ। अब यतातिर नहेर्ने, यसलाई हेर्ने। यसलाई पनि y is equal to mx plus सीसँग compare गरौँ त। वाइको ठाउँमा के छ? भिएस छ, भिएस छ, it is okay. एक्सको ठाउँमा फ्रिक्वेन्सी छ, it is also okay. यतातिर के छ? फ्रिक्वेन्सी नै छ।
तर एम को ठाउँमा के छ? एच बाई ई छ के। एम को ठाउँमा एच बाई ई छ, यहाँ एम को ठाउँमा एच थियो। हो, यो जुन ग्राफ छ यसको ग्राफको स्लोपले के दिने रहेछ? Value of H by E दिने रहेछ। हो, अब हामीले प्ल्याङ्क्स कन्स्टेन्ट निकाल्दाखेरि here slope भनेको त कति रहेछ? एच बाई ई रहेछ क्या यो ग्राफको त। स्टपिङ पोटेन्सियल दिएको बेला डेल्टा why by के भयो? डेल्टा एक्स भयो। डेल्टा why भनेको के हो? यो 8 माइनस 0, अघिको जस्तै 8 माइनस कति? 0। It is in volt. केमा दिएको छ हाम्रो? भोल्टमा दिएको छ। Divided by frequency. Delta x भनेको कति हो? 3 minus 1, 3 minus 1 into 10को पावर कति छ? 14 छ। ल, 8 into 1.6 into 10को पावर माइनस 19 जुलमा लानु पर्यो। 2 इन्टु 10को पावर कति भयो? 14 भयो है। अब यो सरी, क्वेसनमा 10को पावर यहाँ 15 दिएको रहेछ है त। 10को पावर 15 दिएको रहेछ, सरी, 10को पावर 15। यसो गर्दा कति हुन्छ? 6.4 इन्टु 10को पावर माइनस 34 जुल सेकेन्ड आउँछ। अर्को के छ भने फाइन्ड the work function भन्दैछ। Find the work function in EV भन्दैछ। सो अब यसले के गर्नु पर्यो भने वर्क फङ्सन निकाल्ने थर्ड नम्बरमा। थर्ड नम्बरमा वर्क फङ्सन भनेको फाइ। फाइको फर्मुला के हो? एचएफ not हो। एच कति निकाल्यौँ? 6.4 इन्टु 10को power minus 34 into F naught. F naught भनेको के हो भने जुन फ्रिक्वेन्सीमा एनर्जी जिरो हुन्छ है, त्यसलाई भन्छौँ हामी threshold frequency, which is given 1। कति छ? 1 इन्टु 10को पावर 15। यसो गर्दा कति आउँछ भने 6.4 इन्टु 10को पावर 15 डिभाइड बाई 10को पावर 34 गर्दा 6.4 इन्टु 10को पावर माइनस 19 के आउँछ? जुल आउँछ। अब यसलाई केमा लानु अरे? इलेक्ट्रोन भोल्टमा लानु अरे क्या। अब जुललाई इलेक्ट्रोन भोल्टमा लान 6.4 इन्टु 10को power minus 19 divided by 1.6 into 10को power minus 19, इले डिभाइड गर्ने है। ठ्याक्क केमा जान्छ? इलेक्ट्रोन भोल्टमा जान्छ। 6.4 divided by 1.6 कति आउँछ? 4 इलेक्ट्रोन भोल्ट आउने रहेछ। यसरी हामी इजिली यो ग्राफ पनि सल्भ गर्न सक्छौँ। अब अल्टरनेटिङ करेन्टबाट सोध्ने एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको एलसिआर सिरिज सर्किट है त। एलसिआर सिरिज सर्किटमा एउटा क्वेसन दिएको छ। यहाँ एउटा फिगर छ, एलसिआर सिरिज सर्किटको फिगर बनाएको छ होइन, अल्टरनेटिङ करेन्टमा जोडेको छ, आरसी र एल सिरिजमा जोडेको छ। अनि यहाँ क्वेसन छ, Figure show series LCR series circuit connected to AC supply of 240 volt and 50 hertz भनेर एउटा स्टेटमेन्ट दिएको छ। स्टेटमेन्ट पछाडि तिनवटा क्वेसन छ है त। Draw phasor diagram and find the impedance of the circuit भन्दैछ। फेजर डायग्राम बनाउनु पर्यो यसको होइन, अनि त्यसबाट इम्पिडेन्स निकाल्नु पर्यो। State the condition of electrical resonance, obtain the expression for resonant frequency, also draw the current versus frequency curve for the given situation भनेको छ। रिजोनेन्स कतिखेर हुन्छ, त्यो रिजोनेन्ट फ्रिक्वेन्सी कति हुन्छ निकाल भन्दैछ। लास्टमा if R is equal to 25, L is equal to 30 milli henry, C is equal to 10 microfarad, find the current in the given circuit भन्दैछ। यहाँ विद्यार्थी म्याक्सिमम के झुकिन्छ भने यहाँ आर, एल र सीको भ्यालु दिएको छ, अनि यहाँ फाइन्ड the impedance भनेर डाइरेक्टली इम्पिडेन्सको फर्मुला हालेर अनि भ्यालु निकालिदिन्छ कि। त्यो होइन। वानमा भिन्दै क्वेसन छ, टूमा भिन्दै क्वेसन छ, सी थ्रीमा अनि मात्रै कन्डिसन दिएको छ। आर, एल र सीको भ्यालु क्वेसन नम्बर थ्रीमा मात्रै दिएको छ, वान र टूको लागि यो कन्डिसन होइन है। यसको लागि यो कन्डिसन त होला, तर यो कन्डिसन होइन। यहाँ आर, एल र सीको भ्यालु यसको यो दुईटा क्वेसनको लागि होइन। यो विद्यार्थीहरू धेरै झुकिन्छ यसमा। यो भनेको डेरिभेसनको पार्ट हो। यो दुईटा डिराइभ गर भन्दैछ यो दुईटा क्वेसनले। थर्डमा मात्रै न्युमेरिकल छ, किनकि थर्डमा मात्रै कन्डिसन दिएको छ। एक्जाममा एकदमै ध्यान दिनु है त। अब यो सुरुको दुईटा भनेको चाहिँ के हो? फेजर डायग्राम बनाएर के गर भनेको हो, तपाईँको डिराइभ गर भनेको है। अब एलसिआर सिरिज सर्किटको तपाईँले फेजर डायग्राम त बनाउन जान्नुपर्छ है। फेजर डायग्राम भनेको के हो भने तपाईँको यो करेन्ट भर्सेस इएमएफ है, इएमएफ, तर यसले पठाउँछ इएमएफ ई, तर के हुन्छ? रेजिस्टर, क्यापासिटर र इन्डक्टरमा के हुन्छ? ड्रप हुन्छ क्या, के ई है, यहाँ लस हुन्छ नि त। अब कति कति लस हुन्छ भन्दा करेन्ट र सुरुमा हेरौँ इन्डक्टरमा है, करेन्ट सरी इएमएफ र यो जुन ड्रप हुन्छ भोल्टेज भिएल, र करेन्ट, इन्डक्टरमा ड्रप हुने भोल्टेज र करेन्ट बिचमा कति हुन्छ? फेज डिफरेन्स 90 डिग्रीको हुन्छ। भनेको तपाईँको इएमएफले लिड गर्छ इन्डक्टरमा केलाई? करेन्टलाई। कतिले? 90 डिग्रीले। यहाँ कति डिग्रीको एङ्गल छ? 90 छ नि त। अब जुन क्यापासिटरको केसमा, क्यापासिटरमा त के हुन्छ? ल्याग हुन्छ इएमएफ हो। यहाँ जति ड्रप हुन्छ क्यापासिटरमा इएमएफ, त्यो त करेन्ट भन्दा के हुन्छ? 90 डिग्रीले ल्याग हुन्छ, पछाडि हुन्छ, भनेको नेगेटिभतिर जान्छ। यो के हुन्छ? भिसी हुन्छ। अनि रेजिस्टरमा के हुन्छ? करेन्ट र भोल्टेजको फेज डिफरेन्सै हुँदैन है, सँगसँगै कुद्छ। भनेको भिआर, रेजिस्टरमा ड्रप हुने भोल्टेज र करेन्टमा फेज डिफरेन्स हुँदैन। सो करेन्टकै लाइनमा के हुन्छ? भोल्टेज हुन्छ। अब तपाईँको भिएल र भिसीहरू के हुन्छ? अपोजिटमा छ। अपोजिटमा भएपछि यो दुईटाको के हुन्छ तपाईँको रिजल्टेन्ट, यो भिएल र भिसीको रिजल्टेन्ट भनेको के हुन्छ? भिएल माइनस के हुन्छ? भिसी हुन्छ है, किनकि ठ्याक्कै अपोजिट डिरेक्सनमा छ। यिनीहरूको रिजल्टेन्ट कति हो? भिएल माइनस भिसी भयो। अब हेर्नु, यहाँनिर भिएल माइनस भिसी एउटा भेक्टर यता छ, भिआर अर्को भेक्टर यता छ। यो दुईटा भेक्टरको रिजल्टेन्ट भेक्टर कहाँदेखि जान्छ? यहाँबाट जान्छ हो। That will be EMFE, जुन चाहिँ सप्लाइड हो। रिजल्टेन्ट त खासमा यो हो टोटल होइन, इएमएफई यहाँदेखि जान्छ हो। अब मैले यसरी कम्प्लिट गरिदिएँ भने यो जुन छ, मैले ओ लेखेँ, यसलाई एबी लेखेँ, यसलाई सी लेखेँ है त। यो एबी र ओसी त बराबर हो, सो यसलाई पनि मैले भिएल माइनस भिसी लेख्न पाउँछु हो। अब जुन हाम्रो इएमएफ छ, रिजल्टेन्ट इएमएफ, हामीले पठाएको इएमएफ र करेन्ट बिचमा फेज डिफरेन्स कति छ? फाइ छ। हामी एउटा एङ्गल फाइ लेखिदिन्छौँ है त। अब यहाँ एउटा राइट एङ्गल ट्राइङ्गल फर्म भयो OAB। OAB right angle triangle form भयो भने हामीले भेक्टर फर्ममा लेख्दा है, here in right angle triangle OAB मा हामी के लेख्न सक्छौँ भने OB square is equal to OA square plus AB square लेख्न पाइन्छ हो। यो त के पाइथागोरस थ्योरम। ओबी स्क्वायर भनेको के हो? ई स्क्वायर हो। ओए स्क्वायर भनेको के हो? भिआर स्क्वायर हो। एबी स्क्वायर भनेको के हो? भिएल माइनस भिसी को म्याग्निच्युडको के हो? स्क्वायर हो। सो यो स्क्वायर हटाउँदा ई is equal to कति हुन्छ? Under root VR square plus VL minus भिसी को स्क्वायर भयो। ल, अब भिआर भनेको रेजिस्टरमा ड्रप भएको के भोल्टेज भनेको के हुन्छ? आइआर हुन्छ। सिम्पल फर्मुला हो। भी is equal to के हो? आइआर हो रेजिस्टरको लागि। आइआर को के भयो? यो स्क्वायर भयो प्लस, ल भिएल भनेको त के हो? यो इन्डक्टरमा ड्रप भएको भिएल भनेको के हुन्छ? भिएल भनेको आइएक्सएल भयो। यो एक्सएल भनेको के हो? इन्डक्टिभ रियाक्टेन्स भन्छौँ। यो इन्डक्टरको के बुझ्नु? रेजिस्टेन्स बुझ्नु है। यो इन्डक्टरको रेजिस्टेन्स भनेको कति हो? एक्सएल हो। यसलाई हामी आइएक्सएल माइनस आइएक्ससी को स्क्वायर। सिमिलरली यो क्यापासिटरको क्यापासिटिभ रियाक्टेन्स कति हुन्छ? एक्ससी हुन्छ। So VC is equal to हामी आइएक्ससी लेख्न पाउँछौँ है त। आर एक्ससी र के हुन्छ? एक्सएल हुन्छ। अब यहाँबाट के हुन्छ भने I square R square plus, यहाँबाट I square common आउँछ, भित्र के रहन्छ? एक्सएल माइनस एक्ससी को के रहन्छ? स्क्वायर रहन्छ। I square I square फेरि कमन आउँछ। I square common आयो, भित्र के रह्यो? R square plus XL minus XC को के रह्यो? स्क्वायर रह्यो। E is equal to, so E is equal to कति हुने भयो? आई बाहिर आयो, under root R square plus XL minus XC को होल स्क्वायर भयो। यो आईलाई यता ल्याउँ, ई बाई I भयो, under root R square plus XL minus XC को होल स्क्वायर। यहाँ ई बाई आईमा हेर्नु है, ई भनेको हामीले पठाएको टोटल इएमएफ र आई भनेको total current in the circuit होइन त। तपाईँको यो सर्किटको टोटल रेजिस्टेन्स टोटल, किनकि आरले पनि रेजिस्टेन्स दिइरहेको हुन्छ, क्यापेसिटरले पनि रेजिस्टेन्स दिइरहेको हुन्छ, इन्डक्टरले पनि रेजिस्टेन्स दिइरहेको हुन्छ। आर, एक्सी र एक्सएल भनेको यो तिनटाले दिने भिन्दा भिन्दै रेजिस्टेन्स हो। तर टोटलमा हामी R plus XC plus XL लेख्न पाउँदैनौँ, हामीले त निकाल्नुपर्छ कति हुन्छ भनेर। अब हेर्नु, total voltage E, total current I होइन त। टोटल रेजिस्टेन्सलाई मैले जेड मानिदिएँ यो सर्किटको। तपाईँलाई हामीलाई के थाहा छ भने हाम्रो सिम्पल लोजिकमा जानु तपाईँ, टोटल भोल्टेज बराबर के हुन्छ? Total current into total resistance हुन्छ है। ई is equal to हामीले जहिले पनि V is equal to IR, V is equal to IR पढ्छौँ। यो भनेको total voltage, total current, total resistance. Total voltage त कति छ यो सर्किटमा? ई छ, भीको ठाउँमा ई। टोटल करेन्ट कति छ? आई छ। यो सर्किटको टोटल रेजिस्टेन्स कति हो? जेड हो। हो, त्यसो भए त जेड is equal to के हुने रहेछ? ई बाई I हुने रहेछ। ल, यहाँ के छ? ई बाई I छ। सो ई बाई आईको ठाउँमा हामी के लेख्न सक्छौँ? Z. Z is equal to कति हुने भयो? R square plus XL minus XC को होल स्क्वायर। खासमा एलसिआरलाई सिरिजमा जोडे पनि R plus XC plus XL हुन है हुँदैन। के हुने रहेछ? Z is equal to under root R square plus XL minus XC को होल स्क्वायर। यहाँ त्यही भनेको छ, ड्र फेजर डायग्राम भनेको छ। हामीले फेजर डायग्राम बनायौँ, यही हो फेजर डायग्राम। अर्को find the impedance of the circuit भनेको छ। इम्पिडेन्स भनेको टोटल रेजिस्टेन्स कति आयो हाम्रो? R square plus XL minus XC को होल स्क्वायर। यो एक नम्बरको सक्यौँ हामीले। यहाँ न्युमेरिकल गर भनेको होइन, यहाँ के डिराइभ गर भनेको। अब सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा के छ भने state the condition for electrical resonance. Electrical resonance भनेको के हो भने यो सर्किटले अफर गर्ने मिनिमम रेजिस्टेन्स कतिखेर हुन्छ भनेको है। अब हेर्नु, यो Z is equal to under root R square plus XL minus XC को होल स्क्वायर भयो भने यो जेड कतिखेर मिनिमम हुन्छ? सबैभन्दा कम्ती के? रेजिस्टरको रेजिस्टेन्स जिरो हुने कुरै भएन, क्यापेसिटरको रेजिस्टेन्स जिरो नेभर, यो इन्डक्टरको पनि इन्डक्टिभ रियाक्टेन्स जिरो भनेको रेजिस्टेन्स जिरो हुने कुनै कन्डिसनै छैन, जहिले पनि हुन्छ हुन्छ। तपाईँको आर पनि जिरो हुन सक्दैन, एक्सएल इन्डिभिजुअली पनि जिरो हुन सक्दैन, एक्ससी पनि इन्डिभिजुअली जिरो हुन सक्दैन। जेड मिनिमम हुनको लागि त यो भित्रको भ्यालु जिरो भन्दा मिनिमम भन्दा zero is the minimum value, but यो इन्डिभिजुअली are, XL र एक्ससी कहिले जिरो हुँदैन। आर पनि जिरो हुन्न, एक्सएल पनि जिरो हुन्न, एक्ससी पनि जिरो हुन्न है। तर हेर्नु है, यो आर स्क्वायर जिरो हुन सक्दैन, एक्सएल जिरो हुन सक्दैन, एक्ससी जिरो हुन सक्दैन, तर यो एक्सएल माइनस एक्ससी त जिरो हुन सक्छ नि त हो। एक्सएल माइनस एक्ससी जिरो भएपछि त Z is equal to R मात्रै हुन्छ हो। यो दुईटाको जुन एक्सएल र एक्ससी छ, यो 10, यो पनि 10 भन्दा 10 माइनस 10 जिरो हुन्छ हो। R square plus zero square हुन्छ। जेड is equal to लास्टमा के हुन्छ? आर मात्रै हुन्छ। भनेको हाम्रो एउटा यस्तो कन्डिसन हो, यो एक्सएल माइनस एक्ससी चाहिँ जिरो भयो भने यो सर्किटको रेजिस्टेन्स के हुन्छ? मिनिमम हुन्छ, which is the resonating condition हो। सो रिजोनेन्स भनेको के हो भने जेड मिनिमम हुनु पर्यो। Resonance is condition when Z becomes minimum. यसको लागि हामीले so XL minus XC must be zero. यसको लागि सो के हुन्छ? एक्सएल is equal to के हुन्छ? एक्ससी हुन्छ। यो कन्डिसनमा जेड मिनिमम हुन्छ, यसलाई भन्छौँ रिजोनेटिङ कन्डिसन। अब यो कन्डिसन अप्लाई गरेर हामीले रिजोनेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्नेछ। यो सर्किटमा जुन एसी सप्लाई गरेको छ त्यसको फ्रिक्वेन्सी कति हुँदाखेरि हाम्रो यो कन्डिसन आउँछ भनेर हामीले निकाल्नु छ। अब हामी रिजोनेन्स फ्रिक्वेन्सी निकाल्छौँ। अब यो कन्डिसन अप्लाई गरेर हामी रिजोनेटिङ फ्रिक्वेन्सी पनि निकालिहाल्छौँ है। अब XL minus XL is equal to XC छ हो। एक्सएलको भ्यालु के हो? वान सरी ओमेगा एल हो। एक्ससी भनेको के हो? वान बाई ओमेगा सी हो है। अब यसलाई यता ल्याउँ, omega square LC is equal to 1 भयो। फ्रिक्वेन्सी निकाल्नु छ, सो ओमेगालाई एक ठाउँ राख्ने, omega square is equal to LC भयो, omega is equal to 1 by LC भयो, अन्डर रुट जान्छ। अब फ्रिक्वेन्सी निकाल्नु छ, ओमेगा र फ्रिक्वेन्सीको के छ रिलेसन? टु पाई एफ भनेको के हो? ओमेगा हो, 1 by LC. F is equal to कति आयो? 1 by 2 pi under root 1 by LC. यो भनेको के हो? रिजोनेटिङ फ्रिक्वेन्सी हो। यसरी हामी क्वेसन नम्बर 2 पनि गर्न सक्छौँ। अब मात्रै हामी कहाँ जाने? 3 नम्बरमा जाने। अब 3 नम्बरमा जाँदाखेरि के निकाल भनेको छ? Find the current in the circuit भनेको छ है। हाम्रो ई कति दिएको छ? 240 दिएको छ।
हामीले के निकालेको छ अघि भर्खर? E is equal to, sorry, E is equal to यहाँ आइजेड छ हो। I is equal to के हुन्छ? ई बाई जेड हुन्छ हो, करेन्ट निकाल्ने फर्मुला। अब ई दिएको छ कति? 240 भोल्ट। अनि हामीले जेड निकाल्ने भर्खरै फर्मुला निकालेको छ। अब ठ्याक्क हामी न्युमेरिकलतिर जान्छौँ, बुझ्दै बुझ्दै गरौँ है त। अब न्युमेरिकल गर्नको लागि त तिनमा गिभन चिज लेख्नु पर्यो। गिभनमा ई is equal to कति दिएको छ? 240 भोल्ट दिएको छ। अनि हाम्रो एफ कति दिएको छ? 50 हर्ज दिएको छ। एफ 50 हर्ज हो भने ओमेगा कति हो? 2 पाई एफ हो। 2 इन्टु 50 इन्टु पाई भयो है। कति भयो? 100 पाई रेडियन पर सेकेन्ड भयो हाम्रो ओमेगा है। ओमेगा पनि निस्क्यो। अब हामी निकालौँ एक्सएल र एक्सी। एक्सएल भनेको के हो? ओमेगा एल हो। ओमेगा कति छ? 100 पाई। एल कति दिएको छ? 30 मिली हेनरी हो। 30 मिली हेनरी भनेको 3 इन्टु 10को पावर -3 हेनरी हो। मिली हेनरीलाई हेनरीमा लानुपर्छ है, इन्टु 10को पावर -3 गरिदिने है त। ओमेगा एल भयो। ल कति भयो? 3 पाई ओहम भयो। अब हामी निकालौँ एक्सी। एक्सी भनेको 1 बाई ओमेगा सी। ओमेगा भनेको 100 पाई, सी भनेको कति दिएको छ? 10 माइक्रो फराड दिएको छ है। 10 माइक्रो फराड भनेको 10को पावर -6 है। माइक्रो भनेको 10को पावर -6। 318.31 के भयो? यो ओहम भयो एक्सीको भ्याल्यु। अब हामी निकाल्छौँ Z. Z is equal to कति? Under root R square plus XL minus एक्सीको whole square. Under root आरको value कति छ? 25। 25को स्क्वायर प्लस एक्सएल कति निकालेको छ? 3 पाई माइनस 318.31को होल स्क्वायर। यो गर्दा कति आउँछ भने गर्दा अन्डर 96035.08 हुन्छ। अन्डर रुट अफ एन्सर गर्दा 309.89 ओहम आउँछ है त। जेड पनि आयो। अब हाम्रो काम निकाल्ने भनेको करेन्ट। करेन्ट I बराबर कति हुन्छ? ई बाई जेड हुन्छ। ई भनेको कति छ? 240 छ। जेड भनेको छ 309.89 गर्दा 0.77 एम्पियर हाम्रो के आउँछ? एन्सर आउँछ। यसरी हामी इजिली के गर्न सक्छौँ? न्युमेरिकल पनि गर्न सक्छौँ। ल अर्को इम्पोर्टेन्ट क्वेसन छ क्वान्टाइजेसन अफ एनर्जीबाट। यो एउटा दिएको छ कि एटोमको सिस्टम है। यो एटोमको ground state, first excited state र सेकेन्ड एक्साइटेड स्टेट। ग्राउन्ड स्टेटलाई हामी एन is equal to 1 लेख्छौँ, फर्स्ट एक्साइटेड स्टेटलाई एन is equal to 2 लेख्छौँ, सेकेन्डलाई एन is equal to 3, थर्डलाई an is equal to 4 हो। यसरी हामी जान्छौँ। र यो एनर्जी लेभलको एनर्जी यहाँ दिएको छ। ग्राउन्ड स्टेटको एनर्जी कति छ अरे भन्दा -28.1, sorry 21.8 into 10को पावर -19 जुल छ। फर्स्ट एक्साइटेड स्टेटको यानि कि एन is equal to 2को -5.4 छ र एन is equal to 3को कति? -2.4 छ। यो फिगरले देखाएको चिज हो। अब तर हाम्रो क्वेसनहरू के के सोध्दैछ त्यहाँ ध्यान दिनुपर्छ। Figure shows 3 of the energy levels in an isolated atom. The lowest energy level is known as ground state भनेको छ, यो सबैलाई थाहा छ। अब क्वेसनतिर जाउँ। Explain what happens to an electron in the ground state when it absorbs the energy from a photon energy 21.8 into 10 को पावर -19 जुल। यो जुन एटम छ, यो एटममा भएको इलेक्ट्रोन छ जुन चाहिँ ग्राउन्ड स्टेटमा छ अरे है, त्यसमा हामीले के पठायौँ? एउटा फोटोन पठायौँ, जुन फोटोनको एनर्जी कति छ? 21.8 इन्टु 10को पावर -19 जुल छ, which is positive energy. अब यहाँनिर 21.8 इन्टु 10को पावर -19 जुल अफ एनर्जी कहाँ छ भन्दा ग्राउन्ड स्टेटमा छ। हामीले एउटा इलेक्ट्रोन ग्राउन्ड स्टेटमा छ कुनै पनि एटममा, बाहिरबाट एनर्जी पठायौँ पोजिटिभ 21.8 इन्टु 10को पावर -19 जुल भने के हुन्छ? के हुन्छ भने दुईटा किसिमको एनर्जी हुन्छ। हेर्नु, हामीले बाहिरबाट पठाएको एउटा के हुन्छ? एक्साइटेसन एनर्जी हुन्छ, अर्को हुन्छ आयोनाइजेसन एनर्जी। एक्साइटेसन एनर्जीले के गर्छ भने कुनै पनि इलेक्ट्रोनलाई एउटा एनर्जी लेभलबाट अर्को एनर्जी लेभलमा पुर्याउँछ।
है। If that energy is higher than the energy which is the difference between the energy levels. Just यो भन्न खोजेको के हो भने कुनै पनि दुईटा एनर्जी लेभलको है, यो n is equal to 2 र n is equal to 1 छ, यो दुईटा एनर्जी डिफरेन्स बराबरको एनर्जी हामीले पठायौँ भने के हुन्छ भने यो ग्राउन्ड लेभलमा भएको इलेक्ट्रोन माथि जान्छ, अर्को एनर्जी लेभलमा पुग्छ। तर एक्ज्याक्टली के गरेको छ भने 21.8 इन्टु 10को पावर -19 जुलको के पठाएको छ हामीले, एनर्जी पठाएको छ भने त्यो ग्राउन्ड स्टेटमा भएको इलेक्ट्रोन के हुन्छ, एटमबाटै बाहिर निस्किन्छ है। अब यो एक्साइट हुने होइन कि अब यो एटमबाटै बाहिर निस्किन्छ, which is called the ionization energy. कुनै पनि इलेक्ट्रोनलाई चाहिँ एटमबाट बाहिर निकाल्ने एनर्जी के हो? आयोनाइजेसन एनर्जी हो। ठ्याक्कै हामीले आयोनाइजेसन एनर्जी लेभलको, सरी, एनर्जी बराबरको एनर्जी पठायौँ भनेपछि त ग्राउन्ड स्टेटमा भएको इलेक्ट्रोन के हुन्छ? एटमबाटै बाहिर निस्किन्छ, which is called ionization energy and the electron is known as ionize अथवा atom is known as ionized atom है। अब हामीले के हुन्छ भने एक नम्बरको एन्सर के हो भने एटम गेट्स आयोनाइज्ड है, के हुन्छ? आयोनाइज हुन्छ। हामीले त्यसरी लेख्दा भयो। अब दुईमा जाउँ, त्यो एक नम्बर सिम्पल छ, सरी बीमा जाउँ, यो ए को एन्सर, बी को आईमा जाउँ है त। अब के भन्छ, determine the energy of photon which is emitted when an electron makes a transition between energy levels n is equal to 3 to n is equal to 2। यो भनेको के हो भने जब यहाँ यो एक्साइटेड लेभलमा पुगेको इलेक्ट्रोन है यो लेभलबाट खस्छ मुनि, कुनमा? n is equal to 2 मा खस्छ भनेपछि एनर्जीको लस हुनुपर्छ। -2.4 भनेको धेरै एनर्जी हो -5.4 भन्दा है। धेरै एनर्जीबाट थोरै एनर्जीमा आइपुग्नको लागि त एनर्जी फ्याल्नु पर्यो इलेक्ट्रोनले। त्यो इलेक्ट्रोनले एनर्जी के को रूपमा फ्याल्छ? रेडिएसनको रूपमा है। हाम्रो यो त बोर एटोमिक मोडल हो हैन। रेडिएसनको रूपमा फ्याँक्दाखेरि त्यो निस्केको जुन रेडिएसन हुन्छ, जुन फोटोन हुन्छ, त्यसको एनर्जी कति त भनेर क्वेसन नम्बर कतिमा हो? बी को आईमा हो। हामीले एउटा पढेको छ नि एनर्जी अफ the photon है, जुन चाहिँ के हुन्छ, रेडिएट आउट हुन्छ, त्यसको एनर्जी के हुन्छ? E3 minus के हुन्छ? E2 हुन्छ। दुईटा एनर्जी लेभल यो n is equal to 3 र n is equal to 2 को एनर्जी, यो भनेको के हो? E3 हो, यो भनेको कति हो? E2 हो। E3 minus E2 यो दुईटाको डिफरेन्स बराबरको एनर्जी बोकेर रेडिएसन बाहिर निस्किन्छ। सो E3 कति छ? -2.4 इन्टु 10को पावर -19 जुल छ है, माइनस अर्को कति छ? E2 -5.4 into 10को पावर -19 जुल छ। -2.4 इन्टु 10को power -19 plus 5.4 into 10को power -19, it is equal to कति हुन्छ? 3 इन्टु 10को पावर -19 जुल। ल, जुन रेडिएसन बाहिर निस्किन्छ त्यसको एनर्जी कति हुने रहेछ? 3 इन्टु 10को पावर -19 जुल हुने रहेछ, which is our answer. अब हाम्रो टूमा के सोध्दैछ भने यसरी जुन रेडिएसन निस्क्यो नि केबाट, यो 3बाट 2मा जाँदा यो रेडिएसनको वेभ लेन्थ कति त, लेम्दा कति? अब एनर्जी त आयो, एनर्जी अफ फोटोन भनेको के हो? एचएफ हो। एनर्जी अफ फोटोन भनेको के हो? एचएफ, हामीलाई पढेको थाहा छ। एनर्जी कति निकाल्यौँ? 3 इन्टु 10को पावर -19। एच कति हो? 6.63 इन्टु 10को पावर -34, एच प्ल्याङ्क्स कन्सटेन्टको value, into frequency is F. Frequency कति आयो? 3 इन्टु 10को power -19 divided by 6.63 into 10को power -34 है। अब हामीले यो दुईटा क्यालकुलेट गर्यौँ भने कति आउँछ? 4.52 into 10 to the power 14 hertz आयो। तर हामीलाई सोधेको लेम्दा, तर सी एफ भनेको के हो? सी बाई लेम्दा है। 4.52 into 10 to the power कति भयो? 14 भयो। अब लेम्दा is equal to कति भयो? 3 into 10 to the power 8 is C divide by 4.52 into 10को power 14, it is equal to 3 into 10 to the power 8 divide by कति आयो? 6.63 इन्टु 10को पावर -7 मिटर। यसरी हामी लेम्दा पनि निकाल्न सक्छौँ है, वेभलेन्थ पनि। ए इजी छ, नातिकन मजाले बुझेर पढ्नु।